रोनाल्डोलाई रोक्न कोलम्बिया तयार, समूह विजेताको टुङ्गो लाग्ने यो भिडन्तमा कसले मार्ला बाजी?
Extreme Energy Drink.
स्वागत छ तपाईहरूलाई एक्सट्रिम फिफा वर्ल्ड कप डायरिजमा। फिफा विश्वकप 2026 को समूह के अन्तर्गत नेपाली समयअनुसार आइतबार बिहान 5:15बाट अमेरिकाको मियामी स्टेडियममा एउटा हेभीवेट भिडन्त हुँदैछ, जहाँ पोर्चुगलले लयमा रहेको कोलम्बियाको सामना गर्दैछ। यी दुवै टोली राउन्ड अफ 32मा पुगिसकेका छन्, तर आइतबार बिहान हुने यो भिडन्तको नतिजाबाट समूह विजेता को हुनेछ भन्ने टुङ्गो लाग्नेछ। दुई जितसहित 6 अङ्कका साथ शीर्ष स्थानमा रहेको कोलम्बियाले पोर्चुगलसँग बराबरी मात्रै गर्दा पनि पुग्छ, तर 4 अङ्कसहित दोस्रो स्थानमा रहेको पोर्चुगललाई समूह विजेता बनेर नकआउट चरणमा तुलनात्मक रूपमा सजिलो प्रतिस्पर्धी पाउन जसरी पनि कोलम्बियालाई हराउनै पर्ने दबाब छ। आइतबार बिहान हुने यो खेल निकै भावुक पनि हुनेछ, किनकि सायद विश्वकपको समूह चरणमा दुई लिजेन्ड कप्तानहरू क्रिस्टियानो रोनाल्डो र जेम्स रोड्रिग्वेज अन्तिम पटक आम्ने सामने हुँदैछन्। उज्बेकिस्तान विरुद्ध 2 गोल गरेका रोनाल्डो उत्कृष्ट फर्ममा छन्, तर कोलम्बियालाई रोक्न पोर्चुगललाई त्यति सजिलो छैन। लगातार दुवै खेलमा गोल गरेर इतिहास रच्ने दाउमा रहेका कोलम्बियाका राइट ब्याक डेनियल मुनोज र खतरनाक विङ्गर लुइस डियाज पोर्चुगलको डिफेन्सका लागि ठूलो टाउको दुखाइ बन्न सक्छन्। पोर्चुगलले भने ब्रुनो फर्नान्डेज र भिटिनाले भरिएको आफ्नो वर्ल्ड क्लास मिडफिल्डसँगै जोआओ फेलिक्सको गतिमा भर पर्नेछ। अब यो खेलको प्रिडिक्सनको कुरा गर्नुपर्दा कोलम्बियाको डिफेन्स निकै अनुशासित भएकाले पोर्चुगलका एट्याकरलाई निकै गाह्रो हुन सक्छ र यो म्याच निकै तगडा भए पनि अन्त्यमा 1-1 को बराबरीमा सकिने बलियो सम्भावना छ। तपाईहरूलाई के लाग्छ, रोनाल्डोको पोर्चुगलले सानदार जित निकाल्दै शीर्ष स्थान कब्जा गर्ला कि जेम्सको कोलम्बियाले पोर्चुगललाई रोक्न सफल होला? तपाईँको स्कोर लाइन प्रिडिक्सन सहित तल कमेन्ट बक्समा लेख्नुहोस्।
Extreme Energy Drink.